नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रममा उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज हामीसँग हुनुहुन्छ जेबी दीपक अधिकारी। उहाँ एकदमै भलाद्मी समाजसेवी, उहाँका विधाहरू धेरै छन्। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत छ सर हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
केमा बिजी हुनुहुन्छ पछिल्लो समय?
म अहिले शिक्षा क्षेत्रमा लागिराखेको छु, त्यसपछि खेलकुदतिर छु, समाजसेवातिर केन्द्रीकृत छु। त्यसले गर्दाखेरि शिक्षातिर पनि केन्द्रीकृत भएर काम गरिराखेको छु। त्यसै गरी खेलकुदलाई पनि अझ विस्तार गर्नको लागि कार्यक्रमहरू तयार गरेर अगाडि बढ्ने क्रम जारी नै छ।
भनेपछि एकदमै व्यस्त, एकदम चापाचाप हुनुहुन्छ है।
व्यस्तको समय त अब बिहान उठीदेखि बेलुकासम्मलाई लगभग सेड्युल सबै प्याक नै छ।
गर्मी महिनामा चाहिँ खलखली पसिना काटा काटै हो,
गर्मी महिनामा लगभग त्यस्तै त्यस्तै हो।
एकदमै गाह्रो छ है सर।
हजुर।
हाम्रो दर्शकहरूलाई अलिकति आफ्नो परिचयबाटै अलिकति स्टार्टिङ गरौँ कि भन्ने कुरो छ।
मेरो नाम जेबी दीपक अधिकारी, मेरो जन्मस्थान काभ्रे जिल्ला मङ्गलटार गाविस, पहिलाको वडा नम्बर 5, अहिले चाहिँ रोसी गाउँपालिका वडा नम्बर 9 अन्तर्गत पर्दछ।
हजुर।
हाल चाहिँ मेरो बसाइ अहिले कपनको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 अन्तर्गत पर्दछ।
भनेपछि जे होस्, काभ्रे जिल्ला छोड्नु भएको कति वर्ष भयो?
काभ्रे जिल्ला छोडेको लगभग 17-18 वर्ष भयो।
भनेपछि यतै घर बनाएर बस्नु भएको छ कपन।
कपनमै घर बनाएर बसिसकेको छु।
भनेपछि एकदम राम्रो इस्टाब्लिस छ।
लगभग सन्तोषजनक छ।
सन्तोष त अब मन हो होइन सर, अब मनले अलिकति म खुसी छु, सुखी छु भन्ने हिसाबले सोच्यो भने सुखी नै हुन्छ। रात दिन म पीडित छु, म दुखी छु भनेर रोको रोइ गर्न थाल्यो भने आँसु नि आएको आइ गर्छ।
हजुर, होइन, यस सकारात्मक सोच छ। सकारात्मक सोच भइसकेपछि सबै कामलाई सम्पादन गर्नको लागि कुनै समस्या छैन। अलिकति लागि परेर तन मन धन सबै प्रयोग गरेर गरिन्छ, त्यसले गर्दाखेरि असन्तुष्टि छैन।
एकदमै ह्याप्पी हुनुहुन्छ होइन?
सदाबर ह्याप्पी हो म त।
स्पेसली हामीले तपाईँलाई कसरी चिन्ने सर, के भनेर चिन्ने कि? धेरैवटा विधा छन् हजुरको होइन, धेरैतिर हात हाल्नु भएको छ, धेरै कामबाट सफल पनि हुनुभएको छ, राम्रो हुनुहुन्छ होइन। त्यस कारणले हामीले हजुरलाई स्पेसली हाम्रो दर्शकहरूलाई चाहिँ के भनेर चिनाउने?
मलाई चिन्नु पर्दाखेरि सबैको सहयोगीको रूपमा चिन्दा हुन्छ। म सबैको जे जस्तो परिस्थिति आइपर्दा पनि सहयोग गर्न तयार भएर रहने भएकोले गर्दा मलाई सहयोगीको रूपमा चिन्दा हुन्छ। खेलकुद क्षेत्रमा लाग्दाखेरि खेलकुद क्षेत्रमा जसको खेलकुदमा राम्रो प्रतिभा छ उसलाई राम्रो स्थानसम्म पुर्याउनको लागि मेरो महत्त्वपूर्ण भूमिका मैले खेल्दछु। त्यसै गरी शिक्षा क्षेत्रमा जो विद्यार्थीहरू पढिराखेका छन् उनीहरू भविष्य निर्माणको लागि लागिरहेका छन्, ती भविष्य निर्माण गर्ने बालबालिकाहरूलाई अहिलेको नयाँ शिक्षा प्रणाली अनुसार कसरी राम्रो शिक्षा दिँदाखेरि उत्कृष्ट व्यक्तित्व बनाउन सकिन्छ, उनीहरूलाई त्यो अनुसारको हामी लागि परेर गरेका छौँ, व्यक्ति बनाउन लागि परेका छौँ भने त्यसै गरी समाजमा जे जस्ता परिस्थितिहरू आइपर्छन् समाजलाई परिवर्तन गर्नको लागि, समाजमा सबैलाई घुलमिल भएर एउटा चाहिँ राम्रो वातावरण सिर्जना गर्नको लागि र सबैतिर सहयोगी भावना सिर्जना गर्नको लागि मेरो सबैतिरबाट समाजमा त्यतिकै योगदान छ। त्यसै गरी म जेसिसमा लागेर एउटा लिडरसिपको भूमिकामा पनि तयार भएर अगाडि बढिरहेको छु। त्यसै गरी एमनेस्टी मानवाधिकार सेवामा पनि म समर्पित छु, किनभने मानव अधिकार कहीँ कतै उल्लङ्घन भएको छ कि त्यसको बारेमा कहीँ कतै आवाज उठाउनु पर्ने छ कि कहीँ कतै महिलामाथि पनि दमन र शोषण पनि भइरहेको छ कि अथवा समाजमा जे जस्तो समय परिस्थिति अनुकूलता अनुसारको परिवर्तन भइरहेको छ त्यसमा मेरो आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकालाई मैले सामाजिक सेवामा, त्यसपछि खेलकुद क्षेत्रमा र शिक्षा क्षेत्रमा तिनटै विधामा सम्भवतः सबैतिर राम्रो गर्दै गइराखेको छु। र मलाई चिन्दाखेरि सबैले शिक्षा क्षेत्रमा पनि राम्रो एउटा पहुँच बनाइसक्नु भएको छ भन्नुहुन्छ। खेलकुद क्षेत्रमा पुग्दाखेरि तपाईँले खेलकुदमा सबैलाई खेलाडीलाई एउटा राम्रो अवसर प्रदान गर्नुभएको भनिएको छ। त्यसरी सामाजिक सेवामा समर्पित हुँदाखेरि तपाईँ सबै कुरो छोडेर समाजको लागि सधैँ सकारात्मक सोच अगाडि बढ्नुभएको छ भन्नुहुन्छ। त्यसले गर्दा सबैतिर राम्रै छ।
कसरी म्यानेज गर्नुभएको छ सर यत्रो धेरै कामहरू गरेर अगाडि बढिरहनु भएको छ? अब काम गर्दाखेरि हरेक कुराहरू गर्दा त गाह्रो निकै नै हुन्छ होइन, कसरी म्यानेज गर्नुभएको छ यो सबै विधाहरूलाई अँगालिरहनु भएको छ, सफल भइरहनु भएको छ, म्यानेज चाहिँ कसरी गर्नुभएको छ?
समयको कहिले पनि दुरुपयोग गर्दिनँ, समयको सधैँ सदुपयोग गरिरहेका हुन्छु। फुर्सदको समयमा पनि केही न केही दिमागमा क्रिएटिभ टाइपको एक्टिभिटी सोच गरिराखेको हुन्छु, जसले गर्दाखेरि भोलिको दिन के गर्नुपर्ने छ भने अघिल्लो दिनै मैले सोच बनाइसकेको हुन्छ र भोलिको म्यानेजमेन्टको लागि टाइम म्यानेजमेन्ट मेरो महत्त्वपूर्ण विषयवस्तु हो र बिहान उठ्ने बित्तिकै आज यो गर्छु भन्ने कुरो बेलुकासम्मको सबै डिटेल तयार गर्छु, त्यही अनुसारको आफ्नो मुभमेन्ट चलाउँछु र समयको धेरै ख्याल गर्छु। कहिलेकाहीँ चाहिँ साथीहरूले भनेको समय पुग्न सकिँदैन, सम्भवतः सबैतिर आफ्नो समय म्यानेज गरेर पुग्ने र सहयोग गर्ने अथवा काममा केन्द्रित हुने चाहिँ रहिरहेका छु।
जे होस्, समाजसेवा गर्ने क्रममा सर कुन कुन जिल्ला पुग्नु भएको छ?
समाजसेवा गर्ने क्रममा विशेष चाहिँ हामी काठमाडौँमै केन्द्रीकृत रहेर गरिरहेका छौँ।
हजुर हजुर।
त्योभन्दा बाहेक काभ्रे जिल्ला, त्यसै गरी सिन्धुपाल्चोक, त्यसै गरी हामी सिन्धुली, बाहिरी उता पूर्वतिर जनकपुरसम्म विभिन्न जिल्ला हुँदै त्यसरी पुगिएको छ।
कसरी जुन समाजसेवा चाहिँ नि तपाईँलाई जुन त्यो आत्माबाट चाहिँ कसरी गरौँ भन्ने टाइपको त्यो कहिलेदेखि आयो सर? अलि आफू जान्ने बुझ्ने हुँदै गर्दाखेरि आयो कि कसरी तपाईँलाई समाजसेवा गरौँ अथवा दिनदुखीहरूको हेरविचार गरेर केही धर्म कमाउँ भन्ने टाइपको चाहिँ कहिलेदेखि भयो? संस्थामा लाग्नुभन्दा अगाडि पनि ती सोचहरू थिए या संस्थामा लागिसकेपछि?
विशेष गरी मेरो बुवा सदाबार समाजसेवामा जहिले पनि मेरो मिटिङ पर्यो, म यो काममा जानु पर्यो भनेर चाहिँ हुनुहुन्थ्यो। उहाँको प्रेरणाको स्रोत आफू बन्यो। उहाँको एक्टिभिटिज देख्दा के लाग्थ्यो भने हामी समाजमा जो जो जुन जुन घरमा बसे पनि, जहाँ जहाँ जुन जुन ठाउँमा रहे पनि वास्तवमा हामी सबैजना मानव जाति भनेको जम्मा दुईटा हुन्छन्, त्यो हामीले बुझेको छौँ।
हजुर।
तसर्थ अब समाजमा रहेर सबैको दुःखलाई यदि हामीले कहीँ कतै यसो मलम लाउने प्रयत्न मात्रै गरिँदाखेरि पनि कसैको आत्माको एउटा चाहिँ उनीहरूको सन्तुष्टि दिन सकिँदो रहेछ भन्ने किसिमको फिल भयो। र बिस्तारै यस्तै क्रममा गर्दै जाँदा जब म एसएलसी दिइसकेपछि यो क्रम जारी गर्दै गर्दाखेरि मलाई जति गर्दै गयो त्यति सन्तुष्टि मिल्दै गयो। कम्तीमा यसको फिलभित्र आउँदाखेरि कम्तीमा म केही अक्षर अरूभन्दा केही पढेको छु अथवा मैले केही कमाएको पनि छु, त्यो मैले राखेर थुपारेर अथवा चाहिँ ममा मात्रै केन्द्रीकृत गरेर कुनै अर्थ छैन। त्यो चाहिँ मैले पाएको ज्ञान, मैले लिएको जुन जुन किसिमको धन सम्पत्ति छ अरूलाई पनि सेयर गर्नुपर्छ, बाँड्नुपर्छ, जसले गर्दाखेरि उहाँहरूको पनि कम्तीमा चराइरहेको घाममा एउटा मलम लाउने आधार बन्दछ। त्यसले गर्दाखेरि त्यो सकारात्मक सोच ममा सुरुवातदेखि नै प्राप्त भयो। त्यसै गरी समाजमा जति मान्छेहरू साथीभाइ साथीसँग जति पनि भेट भयो सबैको सहयोग साथ तपाईँले गर्दा राम्रो काम गर्नुभएको छ, अझ गर्दा उत्कृष्ट हुन्छ, गर्दै जानुहोस् भनेर एउटा उहाँहरूले पनि प्रोत्साहन गर्नुभयो। त्यसलाई निरन्तरता दिएकोले गर्दाखेरि अझै गर्ने र गर्दै गरिरहेको र सन्तुष्टि पनि प्राप्त भएकोले गर्दाखेरि यसलाई निरन्तरता दिँदै गइरहेको छ।
कति मान्छेको घरमा चाहिँ अलिकति अब भनौँ न जुन यो जेसुकै काम गर्दाखेरि पनि आफ्नो एउटा फ्यामिलीको चाहिँ हरेक कुरामा सहमतिमा गऱ्यो भने राम्रो हुन्छ होइन। कतिपय कुरा चाहिँ अब भनौँ न एक हिसाबले अब हजुरले आफ्नो खुसीले गर्नुहुन्छ, पछि केही कुराहरू मिडियामा आउला अथवा अहिले त युट्युबले जहाँसुकै पनि भाइरल बनाइदिन्छ सानो कुरालाई नि होइन। ती कुराहरू चाहिँ जुन अब कति मान्छेले चाहिँ आफ्नो श्रीमतीले गर्नुपर्छ राम्रो हो भन्ने हिसाबले उहाँलाई चाहिँ अब जे होस् हौसला बढाइदिनुहुन्छ। कति मान्छेको चाहिँ आफ्नो खुसीले गरिरहनु भएको हुन्छ, पछि थाहा पाएर त्यस्तो केही छ कि छैन? फ्यामिली सपोर्टहरू के कस्तो छ जुन समाज सेवा गर्ने जुन तपाईँको यो जुन अगाडि बढ्दै गइरहनु भएको छ जुन यो समाज सेवा अथवा जुनसुकै कामहरूमा चाहिँ फ्यामिली सपोर्टहरू चाहिँ कस्तो छ?
फ्यामिली सपोर्ट मेरो लागि सदाबार कहिलेकाहीँ राति हामी कामको सिलसिलामा 12-1 बजी पुग्दा पनि कहिले पनि रिसाएर कुनै पनि प्रश्न गर्नुहुन्न, किनभने उहाँलाई थाहा छ कि म समाजमा सधैँ केन्द्रित भएर सामाजिक सेवामा सधैँ लागि परेको छु भन्ने कुरो उहाँलाई जानकारी प्राप्त भएको छ र उहाँबाट बाधा अवरोध कहिले पनि छैन। जहिले पनि उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, किनभने म सधैँ घरमा पुग्दाखेरि कहिले पनि रिसाउँदिनँ, जहिले पनि खुसी भएर पुगेको हुन्छु, कहिले पनि टायर्डको फिल गर्दिनँ, किनभने घरमा पुगिसकेपछि आफूले सहेको सहयोग गर्छु तर टायर्डको फिलिङ गर्दिनँ, किनभने ममा अल्छीपना भन्ने नै छैन।
Oh my God.
म कहिले पनि अल्छीको फिल गर्दिनँ, जसले गर्दाखेरि ममा जोस जाँगर सदाबार उत्तिकै रहिरहने हुनाले म बिहान उठ्दाखेरि जति जाँगरिलो हुन्छु बेलुका घर पुग्दा पनि कहिले पनि थकित मुहारले पुगेको हुन्न, त्यत्तिकै जोस र जाँगर साथ जाने हुनाले कहिले पनि मलाई क्रस क्वेसन पनि हुँदैन, कहिले म माथि शङ्का पनि हुँदैन, कहिले म माथि किन यस्तो भयो किन ढिलो भयो भन्ने कुरो बरु फोनबाट म फोन फेरि सदाबार साइलेन्समा राखेर हिँड्छु।
फुर्तिलो देखिन्छ।
म कहिले पनि फोनको घन्टीले अरूलाई पनि टेन्सन नदिने हुनाले म बरु केही पऱ्यो भने बरु एसएमएस गर्छु अथवा चाहिँ कल ब्याक गर्छु। तर चाहिँ अब घरमा पनि त्यही हो, घरमा पनि यदि मेरो फोन उठेन भने मलाई म्यासेज पठाउनुहुन्छ, मैले अन the स्पोटबाट म्यासेज रिप्लाई गर्छु, जसले गर्दाखेरि घरमा पुग्दा कुनै पनि समस्या छैन। परिवारबाट सदाबार सहयोग साथ सपोर्ट निरन्तरतै छ।
एकदमै एकदमै ह्याप्पी हुनुहुन्छ भने चाहिँ यस्तो हुनुपर्छ क्या फ्यामिली भनेको चाहिँ हजुरको जस्तो हुनुपर्छ।
हजुर, मलाई जहाँसम्म लाग्छ सबैमा यस्तै किसिमको एउटा विश्वासको वातावरण होस्, किनभने सबैभन्दा ठुलो भनेको विश्वास हो। मान्छेले विश्वासलाई आत्मसात लिएर अगाडि बढ्यो भने ऊ कहिले पनि विफल हुँदैन, सफलताको बाटो ऊ अगाडि बढिराख्छ। किनभने हामीले एकअर्का बिचको समस्यालाई सधैँ सम्बोधन गर्नुपर्छ, बुझ्न सक्नुपर्छ, जसले गर्दाखेरि हामीले सोचेको जस्तो वातावरण सदाबार तयार गर्न सकिन्छ।
यो जुन समाजसेवा गरिरहँदाखेरि कस्तो कस्तो व्यक्तिहरूलाई समाजसेवा गर्नुभएको छ सर? कतिको मृगौला छैन, कतिको हातगोडा छैन, कतिको भनौँ न ब्रेन ट्युमर होइन, अब विभिन्न किसिमका बिरामीहरूदेखि लिएर हरेक मान्छेलाई अब समाजसेवा गर्ने भन्ने नि धेरैवटा ऊ हुन्छन् होइन, धेरैवटा एङ्गलबाट हेरिन्छ। हजुरले चाहिँ कस्तो कस्तो मान्छेलाई चाहिँ नि समाजसेवा गर्नुभएको छ अहिलेसम्म?
मैले विशेष गरी समाज सेवा गर्ने क्रममा जसको प्रतिभा छ उसलाई प्रतिभा अनुसारको एउटा अवसर प्रदान गर्ने एउटा बाटो देखाइदिनको लागि सपोर्टिङ गरेको छु, जुन जीवनको लागि सबभन्दा उपयोगी र महत्त्वपूर्ण छ। किनभने मान्छे जन्मिसकेको हुन्छ, उसको प्रतिभा हुन्छ, तर ऊ कम्युनिकेसन विभिन्न कारणले गर्दाखेरि उसले त्यो अवसर प्राप्त गर्न सकेको हुँदैन र बाटो ऊ गलत जान खोजिएको छ भने त्यस्तोलाई हामीले सजग गराएर अगाडि बढाउनलाई एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। एउटा त्यो पार्ट भयो। अर्को चाहिँ अब विभिन्न खालका बिरामीहरू हुन्छन्, विभिन्न खालका रोगहरू चाहिँ अब देखा पर्दछन्।
विभिन्न रोगबाट ग्रसित हुन्छन् अनि पारिवारिक समस्या अनि आफूसँग आर्थिक अवस्था कमजोरी होइन।
हजुर, ती खालका सबै त्यस्ता आउँछन्। आउँदाखेरि अब मैले आफ्नो तर्फबाट गर्न सक्ने हुनेसम्मको अब साथीभाइहरूसँग हार गुहार गरेर अथवा साथीभाइहरूलाई भनेर त्यसपछि आफ्नो तर्फबाट, त्यसपछि आफूले कहाँ कहाँ कुन कुन क्षेत्रमा रहेको व्यक्तिहरूसँग समन्वय गरेर उहाँहरूलाई सहयोग गर्न सकिन्छ, ती सबै क्षेत्रतिर लागि परेर आफूले गर्ने जति उहाँहरूलाई आर्थिक, नैतिक अथवा धार्मिक के कस्तो सहयोग गर्नुपर्ने गर्छु। त्यस्तै गरी अब समाजमा विभिन्न खालका विकासको परिवर्तनहरू आवश्यक पनि हुन्छ। विकासको परिवर्तनहरू आवश्यक पर्दाखेरिलाई नेपाल सरकारसँग गएर घचघचाउनु पर्ने, स्थानीय सरकारसँग गएर घचघचाउनु पर्ने, त्यसपछि अब स्थानीय विकास र परिवर्तनको लागि आफूले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकालाई मैले चाहिँ विशेष रूपमा सामाजिक सेवाको रूपमा सेवा गरिरहेको छु।
एकदमै रमाइलो कुराकानी भएको छ दर्शकबिन। एकदमै आज हामीसँग हुनुहुन्छ स्पेसली समाजसेवीदेखि लिएर अब हाम्रो सरको धेरैवटा विधाहरू छन् र उहाँ एकदम परिचित अनुहार हुनुहुन्छ। आज पनि हाम्रो Fewa Times plus Barsha Silwal online टिभीमा एकदमै रमाइलो कुराकानी भइरहेको छ र जुन यही फिल्डमा हिँड्दा हिँड्दै विभिन्न किसिमका मान्छेहरूसँग भेटघाट हुन्छ, विभिन्न किसिमका प्रतिभाहरू भएको मान्छेहरू भेटिन्छ अनि गीत सङ्गीतहरूतिर चाहिँ कतिको रुचि राख्नु भएको छ अनि गीत सङ्गीतमा जो आबद्ध भइरहेका कलाकारहरूसँग के कस्तो लिङ्कहरू छ अनि कलाकारहरू मनपर्छ या मन पर्दैन, के के छ सर?
गीत सङ्गीत मन नपर्ने त बिरलै होला संसारमा सबैलाई। गीत सङ्गीत सुन्नु हामी सबैको लागि एउटा त्यसले रिफ्रेसमेन्ट गराउँछ र माइन्डलाई थप क्रिएटिभ र एक्टिभ बनाउँछ। म पनि फुर्सद भएको समयमा खासै गीत गाउन चाहिँ मलाई आउँदैन, तर गीत चाहिँ सुन्छु। तर अब त्यस्तै परिस्थिति हुँदाखेरि साथीभाइहरूसँग अब सोचेको जस्तो राम्रोसँग नाच्न त नआउला, तैपनि साथीको साथमा चाहिँ साथ दिने गरेको छु। किनभने मलाई हरेक कलाकारहरूले गरेको अभिनयदेखि लिएर उहाँले गाउने गीतदेखि लिएर उहाँहरूको चाहिँ नृत्य प्रस्तुतिदेखि लिएर सबै कुरो मलाई मनपर्छ। अब कहीँ कतै जस्तो फुर्सदको समय भयो भने अब परिवारको साथमा कहीँ कतै हामी फिल्म हेर्नको लागि पनि जाने गरेको छु, किनभने मनोरञ्जन सबैको लागि लिनु आवश्यक हुन्छ।
एकदमै।
त्यही भएर अब यो गीत सङ्गीतप्रति मेरो पनि सदाबार सकारात्मक छ र सबै जो नेपाली कलाकार रहनुभएको छ, कलाकारहरूलाई पनि तपाईँहरू लागि परेर गर्नुहोस्। देशको परिस्थिति अनुसारको बदलिँदो समय अनुसारको गीत गाएर अथवा चाहिँ अभिनय गरेर सबै नेपालीको मन जित्न सक्ने एउटा चाहिँ आधार तयार गर्दाखेरि पक्कै पनि सबैको मन मुटुमा रहने वातावरण सिर्जना हुन्छ।
एकदमै जे होस् सङ्गीत प्रेमी हुनुहुँदो रहेछ, झन् मलाई अर्को खुसी पनि मिल्यो सरबाट। हुन त धेरैवटा काम गरिसकेपछि टाइम दिन अलिकति गाह्रै हुन्छ। अब अहिले अब चाहिँ के म्युजिक भिडियोतिर अथवा नाच्ने भन्ने कुरा गर्नुभयो, मैले त्यस भएर यो क्वेसन हजुरलाई गरेको कारणले म्युजिक भिडियोतिर कतै एड अभिनय गर्ने त्यस्तो खालको सिरियलहरू कुनै अफर आयो भने टाइम मिलाएर गर्नु सक्नुहुन्छ सर?
अवश्य अवश्य पनि गर्छु, किनभने मलाई नृत्य गर्न खुब मनपर्छ, तर सिकेको छैन। सिक्यो भने पक्कै पनि गर्न सक्छु जस्तो लाग्छ मलाई। म एकताका लगभग सबैको चर्चित कार्यक्रम तितो सत्यमा मैले दुई तिनवटा पार्ट पनि खेलिसकेको छु, सिरियलमै खेलिसकेको छु।
सिरियलमा खेलिसक्नु भएको रहेछ।
हाम्रो आदरणीय दिपप्रकाश गिरीज्यूसँग मेरो राम्रो परिचय भएको थियो। उहाँले तपाईँ आउनुहोस् खेल्नुहोस् भन्नु, मैले दुई तिनवटा रोल पनि प्ले गरेको थिएँ। तर अब यो अभिनय भन्ने चिज कस्तो रहेछ भने हामी टाइम म्यानेजमेन्ट गरेर अगाडि बढ्नुपर्ने मान्छेलाई बिहान एउटा सानो सुटिङको लागि भनेर बोलाउँदाखेरि दिनभरि बस्नुपर्ने, जसले गर्दाखेरि चाहिँ मैले समय दिन अलिकति असमर्थ भएकोले गर्दाखेरि मैले त्यसलाई कन्टिन्युटी गर्न दिन सकिनँ।
वेट गर्नु,
सम्भवतः कन्टिन्यू गरिदिएको भए सायद अहिलेसम्म सबैले चिन्ने
चर्चितै भइसक्नुहुन्थ्यो।
चर्चित कलाकार बनिसक्थ्यो होला। तर अझै पनि कुनै त्यस्तो अवसरहरू प्राप्त भएछन् भने आफूले समय दिन मिल्नेसम्म अथवा बिदाको समय अथवा चाहिँ बिहान बेलुकाको समयलाई टाइम म्यानेज गरेर दिन सक्नेसम्म त्यस्तो अभिनयको अवसर प्राप्त भयो भने गर्नको लागि तयार छु।
एकदमै। अब हाम्रो सरले चाहिँ अब कि म्युजिक भिडियोमा कि सिरियलतिर, सिरियल त अब पहिले खेलिसक्नु भएको रहेछ, यतिखेर आएर मलाई सरप्राइज दिनुभयो हाम्रो दर्शकहरूलाई पनि। एकदमै रमाइलो कुराकानी भयो। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ समाजसेवी अनि खेलकुद हरेक उहाँको त्यो भनेर साध्य नै छैन, प्लस कलाकार पनि हुनुहुँदो रहेछ है। अब यहाँ समाजसेवी मात्रै भन्दा भन्दै अब कलाकार पनि हुनुहुन्छ। के छ सर, भविष्यका योजनाहरू के छ?
भविष्यमा मलाई अझै पनि समाजसेवा गरेर राजनीति पनि गर्ने इच्छा छ।
Oh my God.
कता कता कहीँ कतै सबैजनाले विश्वास गरेर तपाईँले यो पोस्ट लिएर देश परिवर्तनको लागि, समाज परिवर्तनको लागि, राष्ट्र परिवर्तनको लागि तपाईँले भूमिका निर्वाह गर्नुहोस् भनेर चाहिँ यसै अधिक कसैले अवसर प्रदान गरिदिनु भयो भने निस्वार्थ भावनाले भ्रष्टाचार रहित रहेर देशको सेवा गर्न अझै पनि लागि पर्छु र भविष्यमा जस्तोसुकै परिस्थिति, जस्तोसुकै कसैले तपाईँले यो बनिदिनुहोस् र गर्नुहोस् भनेर अवसर दिनुभयो भने जस्तोसुकै पनि लिड गर्नको लागि अझै पनि इच्छा छ र यो समाजको लिड गर्नको लागि, समाजलाई सकारात्मक दृष्टिकोण अगाडि बढाउनको लागि, देश विकासको लागि, समाज विकासको लागि र राष्ट्र परिवर्तनको लागि मेरो तर्फबाट गर्नुपर्ने भूमिकामा म सदाबार लागि परेँ र भविष्यमा पनि कुनै त्यस्तो लिडर बन्ने, अब देशको लागि आवश्यक अनुसारको लिडर यस्तो भइदिएदेखि हुन्थ्यो भन्ने छ भने त्यो म चाहिँ बनेर देखाउनको लागि तयारी छु।
एकदमै हजुरको जुन सपना साकार होस्, एकदम सफलताको शुभकामना भन्न चाहन्छौँ। हाम्रो जुन फेवा टाइम्स अनि वर्षा सिलवाल अनलाइन न्युज हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अन्त्यमा मलाई पनि केही शब्दहरू सम्पूर्ण जनताहरू सामु आफ्नो कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भएमा फेवा टाइम्सलाई मेरो हृदयदेखि नै हार्दिक कृतज्ञता धन्यवाद दिन चाहन्छु। भोलिको दिनमा विभिन्न अवसरहरू प्रदान गर्नु हुँदाखेरिको लागि यहाँले जुन किसिमको एउटा चाहिँ सबैलाई मेरो कुराहरू भन्ने अथवा सुन्ने अवसर प्रदान गरिदिनु भएकोमा फेवा अनलाइनप्रति आभार व्यक्त गर्न चाहन्छु र अझै पनि यहाँहरूको च्यानल चल्दै जाओस्, सबैले हेर्ने अवसर प्रदान होस् र मलाई पनि केही शब्दहरू अथवा मेरो भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एकदमै thank you so much. फेरि भेट्ने बाचा गर्दै आजलाई भने हामी बिदा हुन्छौँ। हस्त नमस्कार। हामीसँग हुनुहुन्थ्यो जेबी दीपक अधिकारी सर हुनुहुन्थ्यो, उहाँसँग एकदमै रमाइलो कुराकानी भयो। यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि अर्को कलाकारको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई भने फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीबाट बिदा हुन चाहन्छु।
www.fewatimes.com.